गर्मीबाट घर गए यति मिठो जुस खान पाउँदा कसले खान्न होला र है त। मैले आज कस्तो मिठो जुस खाएँ, हजुरहरूलाई त्यसको बारेमा मैले देखाउन गइरहेको छु है त। Hello everyone, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। स्कुलबाट आइसकेको थिएँ, यति गर्मी भएको थियो। घरमा चाहिँ अलरेडी नै बनाना थियो के। बनाना को कोले खानुहुन्छ, को कोलाई मनपर्छ? मलाई पनि धेरै नै मनपर्छ। अनि त्यही माथि बनाना मन नपर्ने त कोही नै हुनुहुन्छ होला र। यति मिठो खालको यो हरिसाल केरा भन्दा पनि यो मालभोग केरा चाहिँ एकदम मिठो हुन्छ कि हो। यो चाहिँ जुसको लागि एकदमै रेडी हो। आज मैले हजुरहरूलाई देखाउन गइरहेको छु बनाना लस्सी है त। बनानालाई मसिनो गरेर कटिङ गर्ने, आफूले कुन सेपमा काट्ने हो, अब कति कतिको बनाउन चाहनुहुन्छ त्यही अनुसार मसिनो काटे पनि हुन्छ। आज चाहिँ घरमा मिर्ची चाहिँ सकिएको रहेछ, 1-2 चमच चिनी मिसाउँछु भनेर रेडी पारेको छु। के के चाहिन्छ त लस्सीको लागि? दही चाहिन्छ, दुध चाहिन्छ, चिसो चिसो दही हो, चिसो दुध हो। र मैले सो अपको लागि चाहिँ बदामहरू अनि त्यसपछि किसमिसहरूलाई पनि अलरेडी नै तयार पारिसकेको छु। अनि चिया सिड्स पनि भिजाएर रेडी पारेको छु। 1-2 चम्चा जति दहीहरू मिक्स गर्ने केरामा होइन, काटेको केरामा। अनि 1-2 चमच चिनी आफूले स्वाद अनुसार कतिको गुलियो खान सक्नुहुन्छ, धेरै राख्नु पर्दैन किनभने अलरेडी नै बनाना के हुन्छ त, चिनी जस्तै गुलियो हुन्छ है। अनि थोरै दुधहरू राख्ने, चिसो दुध, अनि थोरै पानी पनि मिक्स गर्नको लागि राखिदिने। अनि यो चाहिँ मिक्सरमा राखिसकेपछि अब यसलाई हामीले मिक्सरमा लाएर पिस्ने हो कि। मैले चाहिँ मिक्सरमा अलरेडी राखेर रेडी पारिसकेको छु। अनि यसलाई मैले मिक्सरमा पिस्न राखेँ। हजुरहरूले धेरै मसिनो गरेर पिस्नुहुन्छ कि अलिअलि बनानाको स्वादको टोक्दै जुस खाँदै होइन बनाना लस्सी खान चाहनुहुन्छ त्यही अनुसार है। मैले चाहिँ अलिअलि बनानाको कटिङको अलिअलि भाग चाहिँ राखेको छु कि, ठिक्क पिसेको छु। अनि यो चिया सिड्स पनि मैले अलरेडी नै फ्रिजमा राखेको थिएँ। अनि यो पनि मिक्स गरेँ। यसलाई चाहिँ पिस्न पर्दैन कि, यत्तिकै पनि राख्दा मिठो हुन्छ। अनि सबै मिक्स गरेपछि यस्तो बनाएँ है मैले। हेर्नु न, हेर्दै खाम खाम देखिएको थियो, खाँदा झन् कतिको मिठो हुन्छ। अनि हाम्रो शरीरलाई पनि फाइदा, अनि दिउँसो आएर चिया खानै नपर्ने कि, यो खाएपछि पुरा डाइट हुन्छ कि शरीरलाई। अनि त्यसपछि 2 गिलास मात्रै, कति ठ्याक्कै अड्काले जस्तै भएको थियो। आज मम्मीलाई र मलाई मात्रै पुग्ने गरी भएको रहेछ। धेरै दुध पनि चाहिँदैन, पातलो पातलो भए पनि हुन्छ। तर यति यमी, यति मिठो भएको थियो, हजुरहरूले ट्राई गरेर हेर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यो मजाले अगाडि लिएर सजाइसकेको छु कि ग्लासमा राखेर। हेर्नु न मेरो डेकोरेसन कस्तो लाग्यो हजुरलाई, बनाना लस्सीको आइडिया कस्तो लाग्यो। अनि त्यसपछि मम्मीलाई मैले बनाइसकेर लिएर गएँ बाहिर। अनि यसो ठोक्काउँदा त भरि भएर हेर्नु न पोखिएको। अन्त ठोक्काउँदै मम्मीले खानुभयो। सुरुमा त मम्मीलाई खुवाउन पऱ्यो, यस्तो मिठो छ भन्दै हुनुहुन्थ्यो। मेरो बनाना लस्सीको कस्तो आइडिया कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यति मिठो हुन्छ नि, एकचोटि चाहिँ अवश्य हजुरहरूले ट्राई गर्नुहोला भोलि नै। अनि त्यसपछि मलाई कमेन्ट गर्दा पनि हुन्छ है त। Keep watching next video. Thank you.